नमस्ते नमस्ते सम्पूर्णलाई न्यू डे न्यू भ्लग। साथीहरू, मेरो चाहिँ यो पहिलो ट्रिप लागिसक्यो होइन। पहिलो ट्रिप लागेर चाहिँ म यता टिचिङ हस्पिटल आइसकेँ होइन। टिचिङ हस्पिटल आएर नि मान्छे झारिदिइसक्यो, तपाईँहरू देख्न सक्नुहुन्छ है। म टिचिङ हस्पिटलमा है 350को ट्रिप लागेको छ है बोनी। अब चाहिँ 5 स्टार दिउँ है साथीहरू। ल अब यहाँ चाहिँ अब ट्याक्क लाएर होइन राख मोबाइल है। अब टिचिङ हस्पिटलबाट त फर्क्यौँ। यहाँ चाहिँ बिहान टिप पाउन गाह्रो हुन्छ कि होइन, यहाँ चाहिँ टिप पाउन गाह्रो हुन्छ। अनि यहाँबाट चाहिँ म अब सायद त बाहिर निक्लेर बस्छु होइन, बाहिरबाट चाहिँ कताको टिप लाग्छ है। ल त साथीहरू हेर्दै रहनु होला भिडियोलाई, यसरी नै माया गरिदिइरहनु होला। हजुर ए ल बस्दै गर्नु है, मेरो 190 84 गाडी नम्बर आउँदैछ,
हजुर,
मेरो 190 84 गाडी नम्बर आउँदैछ।
190 84।
हजुर
फोन गर्नु न ल यो नम्बरमा।
ए ल ल हुन्छ, म नम्बरमै फोन गर्छु। घलीपुल आएर बस्नु, म नजिकै हो, म आइहालेँ। साथीहरू मलाई चाहिँ यो यहाँ महाराजगञ्ज जाने चाहिँ फेरि 360को ट्रिप लागिसकेको छ है यहाँ घलीपुलबाट होइन। म चाहिँ बसबाट छेउमा आएर बसिसकेको थिएँ कि होइन, बसिसकेको थिएँ। अब ट्रिप चाहिँ अब राम्रै लागेको छ है, बिहान खाली हुन्छ है, अनि जतिमा आउँछ त्यतिमा उठाएर जाने हो है। बिहान त हाई रेटमा हानेको, हाई रेटमा उठाउँदै उठाएन क्या, न त हाई रेटमा उठायो भने त राम्रो हुन्थ्यो है। अब के गर्ने, अब हाई रेटमा नउठाए नि अब लो रेटमै जानु पऱ्यो साथीहरू। साथीहरू अब सेकेन्ड ट्रिप पनि अब लाग्यो भनौँ न होइन, सेकेन्ड ट्रिप पनि लागिसक्यो। अब त्यस्तै छ। अब आज बिहान अलि चाँडै नै उठेको थिएँ नि त म, त्यही भएर नि अब फ्याट्टाफुट्टै ट्रिप लागिरह। अब यो चाहिँ सेकेन्ड ट्रिप हो होइन साथीहरू। अब भिडियो अन्तिमसम्म हेरिदिनुहोस् होला है, के कस्तो लाग्छ, लाइक कमेन्ट सेयर गर्न चाहिँ नबिर्सिनु होला है। अब यस्तै छ, अब है गाडीको भाउ पनि बढिरहेछ है, गाडीको भाउ बढेर आकाशिया छ, अब गाडी किन्नै नसक्ने यस्तो भइसक्यो मान्छेहरू है। अब K10 आउने बित्तिकै त फेरि प्राइस पनि घट्छ, अनि सबले धेरै जस्तो K10 नै किन्ने भनेर बसिरहन् मान्छेहरू होइन। अब K10 चाहिँ अब लगभग दसैँसम्म आइसक्छ होला K10 भन्ने यस्तो कुरा चाहिँ हल्लामा आइरहेको छ है, तर K10 चाहिँ आइदिए चाहिँ राम्रो हुन्थ्यो होइन। अब हाम्रो पनि यो साउको गाडी हो, साउले चाहिँ K10 निकाल्ने भनिरहेको छ होइन। यो चारको गाडी हो, डरै डरै चलाउनु पऱ्यो है। अब समात्यो भने त लगिहाल्छ बगी खाना होइन साथीहरू गाडी, त्यही भएर नि डरै डरै चलाउनु परेछ। अब म त्यही भएर धेरै टाढा चाहिँ गएन होइन, त्यहाँ नजिक नजिकै हो, धेरै टाढा त म जान्न है। अब त्यही नै हो, अब समात्यो भने समात्यो, समातेन भने चाहिँ यो असार मसान्तसम्म चाहिँ चलाइरहने भन्ने यस्तो कुरो छ होइन। असार मसान्तसम्म K10 आएर त्यो बुक हुने बित्तिकै चाहिँ फेरि राम्रो भइहाल्यो। ल त साथीहरू, ल मेरो यहीँ नजिकै हो घलीपुल होइन, आउन लागिसक्यो होइन, मान्छे वेटिङ गरेर बसिरहनु भयो होला। त्यहाँपछि मान्छे हालेर महाराजगञ्ज जान्छ है, महाराजगञ्जबाट चाहिँ अब कताको ट्रिप लाग्छ साथीहरू, ल हेर्दै रहनु होला। साथीहरू मैले फेरि यता घलीपुलबाट चाहिँ यता यो कतार भिसा सेन्टर नजिकै रहेछ होइन, ल्याएर छोडेँ, तर यो भित्रै ल्याइदिनु पऱ्यो कि होइन। बाटो चाहिँ यस्तो अप्ठ्यारो छ यार, बल्ल बल्ल आइयो यार। उताबाट घुमेर जानलाई यो बाटो खनेछ नि त यता, यता बाटो खनेको भएर चाहिँ पुरै यताबाट चाहिँ आइयो होइन। यो भित्री बाटो त पुरै पुरै यस्तो झ्याउरो छ कि होइन, त्यही भएर बल्ल बल्ल आइयो साथीहरू है। फेरि त्यहाँ गाडी रोकेर चाहिँ अब कसरी जाने होला यार, त्यस पुरै सामान झार्ने होला यार, टाइमको लाग्ने भयो। साथीहरू मेरो चाहिँ यो पठाउ चाहिँ पहिला ब्लक थियो होइन, पहिला चाहिँ ब्लक थियो, मैले आजबाट फेरि खोलेको होइन। अनि खोल्ने बित्तिकै चाहिँ एउटा राम्रो टिप लाग्यो होइन। यो चाहिँ माछा पोखरीबाट चाहिँ धुम्बाराही बस स्टप पाउने होइन, मैले ल्याएर नै छोडिसकेँ मान्छे होइन। म अहिले चाहिँ धुम्बाराहीमै हो है, तपाईँहरू देख्न सक्नुहुन्छ। 510 चाहिँ दिइसक्नु भयो है। अब यसलाई चाहिँ राइट इन्डिङ गरिदिउँ है, के कस्तो भइरहेछ है, 510 हो। ल लाइक पनि गरिदिउँ। अहिले चाहिँ राम्रो टिप भयो होइन, अब चाहिँ राम्रो छ। जम्मा मलाई बचेको भन्नु नै 432 होइन, जम्मा मेरो एक टिप मात्रै हो। यो 32% सरी 20% चाहिँ काटिसक्यो होइन। अब चाहिँ मैले पठाउ पनि युज गर्छु है, पठाउ र इन्ड्राइभरमा कतिको कमाइ हुन्छ है, तपाईँहरू त हेर्दै रहनु होला है साथीहरू। ल ठिकै छ, आज त खासै त्यति राम्रो टिप चाहिँ लागेको छैन है, जाम अलि धेरै छ है। अब बेलुकासम्म कति कमाइन्छ तपाईँहरू चाहिँ देख्न सक्नुहुन्छ। हजुर कहाँनिर हुनुहुन्छ?
यो बाटो नछोडी आउनुहोस्, यो चिल्ड्रेन पार्कको गेटै अगाडि छ है, म मेन रोडमै।
चिल्ड्रेन पार्क भनेपछि यो त ए गलफुटार यो ऊ न्युरो हस्पिटल निक्लिने बाटो।
गोलफुटार, न्युरो हस्पिटल त अलिक टाढा नै भयो, अहिले तपाईँ धुम्बारेमा हुनुहुन्छ होइन?
हजुर हजुर,
धुम्बारेबाट त्यो यता गोलफुटार जाने बाटोतिर आउनुहोस्, त्यो न्युरो हस्पिटल जाने बाटोतिर आउनु, त्यहाँ एउटा चिल्ड्रेन पार्क देख्नुहुन्छ कि, बनाइरहेको चिल्ड्रेन पार्क छ त्यहाँ
ए हस् हस्, ए हस् हस् हस्।
है। हस्, लोकेसनमै हो। हस्।
ल साथीहरू, मलाई चाहिँ फेरि पनि न्यु रोडको टिप लागिसकेछ है। अब जाऊँ है। अब यस्तै छ, पठाउ त बजेन के अरे, अनि ड्राइभर बजेछ। अब चाहिँ जानु पऱ्यो, लोकेसन थाहा रहेछ उहाँलाई होइन, म कहाँ छु भनेर पनि पुरै हेरेर बसिरहनु पर्छ है। ल साथीहरू, अब चाहिँ म जाँदैछु लोकेसनमा हालेर नि न्यु रोड जाऊँ होइन। न्यु रोडबाट फेरि कताको टिप लाग्छ है, हेर्दै रहनु होला। साथीहरू, अहिले चाहिँ न्यु रोड देख्न सक्नुहुन्छ, यस्तो राम्रो बनाइसकेको छ है। न्यु रोडको चलपल पनि राम्रै छ है। अनि मैले गल्फुटारबाट चाहिँ मान्छे ल्याएर छोडिसकेको थिएँ नि त। अनि फेरि मलाई चाहिँ यहाँ ट्रम सेन्टरबाट होइन, हस्पिटलबाट चाहिँ होइन, ट्रमा सेन्टरबाट चाहिँ यता जरङको बिग मार्टको टिप लागिसकेको छ है। अनि ट्रमा सेन्टरमा हुनुहुन्छ अरे इमर्जेन्सीमा है। म अब ट्रमा सेन्टरमा जान्छु होइन, ट्रमा सेन्टरबाट चाहिँ फेरि मान्छे हालेर फेरि जरङको जान्छु है साथीहरू। अब त्यस्तै अब फ्याट्टाफुट्टा टिप लागिरह। अब यहाँ चाहिँ कस्तो भने एक दुई राउन्ड घुम्नु पऱ्यो क्या, बसिरहन दिँदै दिएन। अनि ट्राफिकले त्यही भएर नै दुई राउन्ड जति लगाएको थिएँ, बल्ल टिप उठेको थिएँ है। त्यही नि अब हाईमा त उठ्दै उठेन कि, हाईमा नै हानेको होइन, तिन चारचोटि उठेन, फेरि लोमै भने नि लोमै उठाएर जान लागेको साथीहरू। अब यस्तै छ न्यु रोडमा चलफल चाहिँ राम्रै छ साथीहरू, हेर्न सक्नुहुन्छ है। हुन्छ।
हजुर, म लोकेसनमै छु दाइ, यो सम्पूर्ण ग्रोसरी अलि भित्र।
ए जानुपर्ने चाहिँ तपाईँहरू यता जूमा होइन त?
हजुर हजुर, हो, जाउलाखेल जू।
ए ल म आउँदैछु ल लोकेसनमा।
ए हस् हस्।
साथीहरू, म न्यु रोडबाट चाहिँ यता तारकेश्वर आएको थिएँ नि त होइन, तारकेश्वरमा आएर बसेको। अनि फेरि यहाँबाट चाहिँ जाउलाखेलको 600मा बजेछ है। ल साथीहरू, लोकेसनमै हुनुहुन्छ अरे, फोन सोन गरिसकेको छु। अब म लिन जाँदैछु है लोकेसनमा। ल त साथीहरू, हजुर लोकेसनमै हुनुहुन्छ?
लोकेसनमै हो, लोकेसनमा हो आउनु दाइ। अब यो प्रहरी भित्र सातो बाटो छ नि,
हजुर।
प्रहरी चौकी हो, त्यहाँभित्र आउनु।
ए हस् हस् हुन्छ, म यो लोकेसन हेर्दा आउँछु।
ल ल ल, हेर्दा हुन्छ त्यो त्यहीँनिर।
हस् साथीहरू, मलाई फेरि यता जाउलाखेल नजिकैबाट चाहिँ होइन कलङ्कीको 480को टिप लागिसकेको छ है। अघि ल्याएर छोडेँ है, अनि जूमा ल्याएर छोडेँ होइन तारकेश्वरबाट। अनि फेरि यहीँबाट चाहिँ फेरि अब कलङ्कीको टिप लाग्यो होइन। अब कलङ्की जान्छु साथीहरू, अनि कलङ्कीबाट चाहिँ फेरि कहाँको टिप लाग्छ है। अब यस्तै छ है साथीहरू। अब अहिले चाहिँ अलिक पानी पर्ला जस्तो छ है, अलिक धमिलो धमिलो भइरहेको वातावरण छ है। अब ठिकै छ, अब के हुन्छ साथीहरू है। अब कलङ्की जाउँ अनि त्यहाँपछि। हजुर म ठ्याक्कै पुलिस बिट अगाडि ब्याक गरेर कि सिधै। साथीहरू पुलिस हुनुहुँदो रहेछ होइन, सरुवा भएर जान लाउनु भएको होइन। अनि के भयो भने कलङ्की जाने कुरो थियो होइन, कलङ्की जाने कुरो थियो, फेरि यहाँ पानी परेछ, बस पार्क जानुपर्ने भयो भनेर फेरि कलङ्की नगइकन बस पार्क ल्याइयो होइन, बस पार्क ल्याइयो। अनि त्यही अनुसारको भाडा दिनुभयो है। जे भने मलाई पनि राम्रै भयो, म नि बस पार्कतिर आउनु परेको थियो होइन, जे भने राम्रो भयो। ल त साथीहरू, अब पानी परेछ, अब झ्याम झ्याम अब टिप लाग्छ है, टिप लाग्छ, अब झ्याम झ्याम हान्नुपर्छ ल।
साथीहरू आज पनि राम्रै कमाइ भयो। अब यहाँभन्दा अब धेरै काम पनि गर्न सकिएन साथीहरू। अब फाटाफुट्टा पानी पऱ्यो होइन, पानी परेपछि चाहिँ टिप त लागेको थियो। अब यो मारुति हो होइन, मारुतिको चाहिँ अलि आँख देख्नै गाह्रो हुन्छ कि सिसामा पानी परेपछि त पुरै चिसोले गर्दाखेरि चाहिँ बाफ लागेर चाहिँ अलि आँखा देखिन्न, त्यही भएर नि खासै धेरै काम गर्न सकिएन है। अब चाहिँ अब ड्युटी सकाएर रुमतिर अब जान लागेको हो। ल अब जे होस् आजको कमाइ नि 5000 भन्दा माथि नै हान्ने साथीहरू होइन।
आज राम्रै भयो है, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि साथीहरू अब यस्तै छ, अब कस्तो लाग्यो भिडियो है, प्लिज लाइक कमेन्ट सेयर गर्नु चाहिँ नबिर्सिनु होला। जो जो नयाँ हुनुहुन्छ प्लिज है सब्सक्राइब चाहिँ गरिदिनु होला साथीहरू। अब यसरी नै माया गरिदिनु होला है। अब ठिकै छ साथीहरू, ल त ल अब आजलाई चाहिँ अब यति नै भन्दै अब बिदा हुन्छु। फेरि अब नेक्स्ट डे चाहिँ फेरि राम्रो योभन्दा अझै राम्रो भिडियो बनाउने विचार गरिरहेको छु साथीहरू है।